उनीहरूले मेरो छोरा भगाइदिइसकेको छ। बाबुआमा बीच नराम्रो भएर छुट्यो अरे, अनि त छोराको त केही दोष छैन त, उनीहरूले लुकाउँदा लुक्छ त छोरा। आफूले दुःख गर्नु परेको छ, आरिस चाहिँ किन गर्नु पर्यो क्या? मैले मेरो लागि कमाएको छु, तेरोलाई भिख मागेको छु। मेरो छोरा मेरो पैसाले भेट्नु गए, तेरोलाई किन आरिस लाग्यो? त्यसको गाउँ समाजले चाहिँ नानी जन्माएको छैन। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा होइन। म आज एकदम धेरै स्याड छु। म बिहानदेखि रुको रुकै छु साथीहरू होइन। बिहानदेखि भन्दा नि हिजो बेलुकी 12 बजीदेखि 1 बजी मात्रै सुतेको होला म होइन। हिजोदेखि म रुको रुकै छु है। अब गुराँस रुयो भन्दाखेरि केटाले धोका दिएर भनेर सोच्नुहुन्छ होला तपाईँहरू, पक्कै पनि त्यस्तो सोच्नुहुन्छ, तर त्यस्तो नसोच्नु होला होइन। अब एउटा हुन्छ नि त आमा बन्दाको पीडाहरू, कति प्राय दिदीबहिनीहरूले आमा हुँदा कस्तो हुन्छ, आमा हुँदाको पीडा कस्तो हुन्छ भनेर त तपाईँहरूले फिल पनि गरिसक्नु भयो होला। अनि म मात्र होइन, कति धेरै दिदीबहिनीहरू चाहिँ रहरले होइन क्या, आफ्नो छोरा छोरी आफ्नो सन्तानसँग बाध्यताले टाढा हुनु परेको छ। कति चाहिँ छुट्टेर बस्नु परेको छ होला, कति चाहिँ विदेशिनु परेको छ होला होइन। कति चाहिँ साथमा हुँदा हुँदै पनि आफ्नो छोरा हो भन्न पाउनु भएको छैन होला। सो म पनि त्यसमा एउटामा म पनि पर्छु है, जसले मैले चाहिँ अब मेरो छोरा सानै थियो त्यो बेला होइन, अब सानै थियो, 2 वर्ष आधाको थियो मेरो छोरा त्यो बेला। मैले चाहिँ दुध छोडाउनु लगेको थियो नि त मेरो आमाजु दिदीकोमा, त्यहीँ जाँदैछु म आज होइन। अनि सो अब कुनै रेस्पोन्स नै आएन क्या। हामीले अब राम्रो बाटो राम्ररी नै हामी सल्लाह गरेर आउँछौँ भेट्नु, म आउनुपर्छ, म भेट्नुपर्छ, मैले मेरो छोरा भेट्नु पाउनुपर्छ भनेर मैले भन्दाखेरि पनि उहाँहरूले कुनै रेस्पोन्स नै दिनु भएन क्या। कलै उठेन, कलै नउठाइदिने, अनि अनलाइनमा आए पनि एसएमएसको रिप्लाई नै नगर्ने भएपछि मैले चाहिँ के सोचेँ भने अब दुई चारजना होइन, दुईजना दाइ लिएर जाँदैछु बाइकमा। अनि सो एउटा दाइले चाहिँ हाम्रो बुवाको बाइक कुदाउनुहुन्छ, एउटा दाइले चाहिँ हाम्रो उहाँको बाइक कुदाउनुहुन्छ। अनि भाउजू र म जाँदैछौँ। अनि त्यही नजिकै चाहिँ मेरो मम्मीको आफ्नै साइली बहिनी हुनुहुन्छ क्या। अनि त्यहाँ हाम्रो छ्यामा हुनुहुन्छ मेरो सानीमा। अनि सानीमाकोमा जाँदैछौँ। त्यहाँदेखि एउटा खल्सादेखि पारतिर बस्छ क्या मेरो छोरा चाहिँ। अनि त्यो सानीमाकोमा जाँदैछौँ। अनि त्यहाँ जान्छौँ। त्यहाँ गएपछि सानीमाले बोलाइदिनुहुन्छ, आएन भने म त्यहीँ जानुपर्ने हुन्छ। अब के हुन्छ आज, कस्तो हुन्छ मलाई नै थाहा छैन होइन। सपना पनि साह्रै नराम्रो देखिरहेको छु, के हुन्छ अब। राम्रो कुरा गरेर राम्ररी नै भेट्न पाए त हुन्थ्यो होइन। अब त्यही हो, अब छोराछोरीको भिडियो फोटोहरू खिच्न पाउँदैन भनेको थियो, अब त्यो आफ्नो छोराछोरीको त पाउनुपर्छ भन्ने है। अनि त्यही हो साथीहरू, अब रहरले होइन, बाध्यताले टाढा हुनु पर्यो। त्यसको हरेक कुराहरूको रिजनहरू पनि छ। अब हुन्छ नि त, होला मेरो गल्ती होला, उसको बुवाको गल्ती होला, हामी दुईजनाकै गल्ती होला, तर छोरालाई म बिचमा ल्याउन चाहदिनँ। छोराको कुनै पनि गल्ती छैन, मेरो छोरा अन्जान छ। त्यसैले म मेरो छोराको लागि चाहिँ भेट्न जान्छु भनेर म रातारात रुएर बसिरहेको छु। कति आँसु बगाएको छु मेरो छोराको लागि। अनि उसको बुवाले चाहिँ कोही बेला भेट्न पाउँछेस् दिन्छु, भेट्दैमा के हुन्छ भन्छ। कोही बेला चाहिँ कस्तो खुत्तिएर कुरा गर्छ, किन भेट्नु पर्यो, किन भेट्नु पर्यो, भेट्नुभन्दा पहिले 10 चोटि सोच, छोरा भेट्नुभन्दा पहिले 10 चोटि सोच भनेर त्यस्तो त्यस्तो भन्छ, त्यसरी धम्काउँछ मलाई यार। त्यही भएर म आज जाँदैछु, फिक्स कुरा गर्ने हो, राम्रो कुरा गर्ने हो, भेट्न दिए दिए, दिएन भने कसरी हुन्छ त्यही अनुसारले चल्ने हो। मलाई मेरो जिन्दगीको कुनै पनि मतलब छैन क्या। मलाई मेरो जिन्दगी, मलाई कन्टेन्ट बनाउनु पनि थिएन। मैले सोचेको थिएँ मेरो छोरा राम्रो मुखले भेट्नु दिन्छ भने म भेटेर आउँछु, म भिडियो फोटो पनि खिच्दिनँ भनेर सोचेको थिएँ। तर आज चाहिँ म यहाँदेखि त्यहाँसम्म जाँदैछु, बाइक लगेर जाने, बाइकमा पेट्रोल हाल्ने, जाने, खाने, दाईहरूसँग रमाइलो गर्दै जाने, छोरा भेटेर आउने। ल मेरो सपना आज पुरा हुन्छ हुँदैन। छोरा नभेटेको 8-9 वर्ष भयो मैले। ल तपाईँको नाति भेट्नु जान लाग्यो। अब माथि ज्ञानी दाजुहरूलाई अघि सल्लाह दिइसकेँ होइन, जाने भनिसकेको छु, जान्छौँ ल।
सामानले के लगिदिनु? भेटेर हुनु नि त।
भेट्नु दिएन।
राम्रो राम्रो कुरा बोल्ने, त्यो चेक चेक बोल्नु हुँदैन, सर्केर बोल्नु हुँदैन, बिस्तारै कुरा बोल्ने।
भेट्नु दिएन भने चाहिँ?
अब त्यो भनेको यसो हुन्छ कि अलिकति चिसो जात हो नि तिनीहरू। अनि चिसो त्यो भेट्दा के हुन्छ र? के पनि बिग्रिने बिगार त हुँदैन थियो र जस्तो लाग्छ है मलाई चाहिँ।
अब सबैको सोच हाम्रो जस्तो हुँदैन नि त बुवा।
अब उनीहरू अलिक सोच कस्तो होला नि, उनीहरूको सोच
जान्छु आज छ्यामाकोमा जान्छु होइन। अब त्यही हो, छ्यामाकोमा गएपछि कुरा हुन्छ, के हुन्छ कस्तो हुन्छ। भाउजू र म पनि जान लागेको छौँ ल।
बाबु पनि जाने।
अनि म एक्लै जानु त, भाउजू पनि उसको भान्जा हेर्नु मन लागिरहेछ अरे, जाओस् न। अनि ल अब साथीहरू हेर्दै गर्नु होला। ब्याक।
केही छैन, लान्छु भनेको दिएन।
भयो होइन नि।
लु बुवा, नाति भेटेर आउँछु। अङ्कित भेट्न जाँदैछु, दिन्छ दिँदैन थाहा पनि छैन।
दिएन भने त्यसो गर्दन समाउने नि,
ला लिपस्टिक लाउनु बिर्सेछु।
किन नकिन्नु त्यो मानको लिपस्टिक।
के हुन्छ, कस्तो हुन्छ, भेट हुन्छ हुँदैन, कस्तो मन ढुक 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 भइरहेछ। अनि मैले चाहिँ भेट्नु जानुभन्दा अगाडि चाहिँ किन उयो सामानहरू नानीलाई के के नलगिदिएको हो भने भेट्न दिन्छ दिँदैन होइन, अब दिएपछि चाहिँ अनि फेरि सपिङ गरेर फेरि पुऱ्याउनु जान्छु भनेर मैले चाहिँ नलगिदिएको। फेरि केही लग्दैन भन्नुहुन्छ नि फेरि। ल म चाहिँ त्यो भन्नु।
दिदीको लगाएर आएको।
को दिदी?
पाइली दिदीको यो टोपी लगाएर यो गर्दै त लाउन छिटो।
कहाँ? साथीहरू हामी चाहिँ आधी बाटो पुग्यौँ होइन। हाम्रो घर चाहिँ तल हो, तल देखिरहेको छ किरणहरू पनि। अनि मैले बिहे गरेकोतिर चाहिँ यतातिर माथितिर हो क्या। अनि कस्तो एक घन्टा जस्तो लाग्छ उकालो हिँडेर। अनि तर मेरो बाबु चाहिँ घरमा छैन नि त, उता उसको फुपूकोमा बसेर पढिरहेछ क्या, त्यसको बाबाको साथमा पनि छैन, अनि फुपूकोमा छ क्या। अनि फुपूको तर्फ जाँदैछौँ हामी चाहिँ, यति टाढा छ। अनि धुवासै धुवासो लागिरहेछ। अनि कच्चीमा भेना बिस्तारी है, यता हाम्रो भाउजू र भेना पछाडि होइन, भेनालाई पनि रिक्वेस्ट गरेर बिचरा दुःख पाउनु भयो। अनि भेना भाउजू नानी सानो छ, भाउजू र नानी, अनि भेनालाई पनि है बिस्तारै है बिस्तारै भेना। अनि यता दाइ, दाइ सन्चो हुनुहुन्छ?
हजुर अगाडि पछाडि फेरि त धुलो खाइँदो रहेछ।
हो बिस्तारै है भेना, ल नानी सानो छ। अनि भान्जा भेट्नु जाँदा कस्तो फिल भइरहेछ?
भान्जालाई अब भेट्नु पाउँदा चाहिँ राम्रै फिल हुन्छ, मजा आउँछ नि, खुसी लाग्छ भान्जालाई देख्नु पाइन्छ।
कोसेली चाहिँ कहाँ किन्नु, यहाँ छ यत्रो घरबाट आलुहरू पठाइदिएर अनि यस्तो बिजोगले गइरहेको छ। यो आलुहरू चाहिँ हाम्रो छ्यामालाई हो क्या। दिने आमाको साइली बहिनी चाहिँ, आफ्नै साइली बहिनी चाहिँ मेरो बाबु बसेको अलिकति पल्लो घर हो क्या। अनि त्यही जाँदैछु म होइन। अब के कस्तो हुन्छ त्यहीँ गएर हेरौँला बुझौँला होइन, भेट्न दिन्छ दिँदैन होइन, होइन दाइ। अनि सधैँ खुसी लागिरहेछ धेरै वर्ष पछाडि छोरा भेट्नु पाउँदा। अब भरे कस्तो हुन्छ, भेट्न दिन्छ दिँदैन, अब राम्रै मुखले भेटौँला भनेकै हो। अनि एकदम राम्रो सल्लाह सुझाव पनि दिएकै हो। अनि अन्तिममा अब त्यही त हो नि, अब सबैजना बुझ्ने कहाँ हुन्छन् र होइन। यसमा पनि आलु बोक्छ, यो हाम्रो बुवाले बिचरा पठाएको नि। ओइ के के लानुभयो फुपू? ए भाउजू चिसोहरू लाग्छ नि त। मलाई त थाहा नै छैन
बुहारी नानी
चिसो किन। हामी चाहिँ चौबारी आइसकेको छ। चौबारी भन्ने ठाउँमा यस्तो रमाइलो, यस्तो राम्रो राम्रो फुलहरू छ चौबारीमा। यही लाग्यो रक्सी अनि खाएर हुन्छ त। अनि कहाँ पुग्ने मान्छे कतिवटा काम छ, बहिनीलाई यहाँ के को टेन्सन छ, ऊ चाहिँ रक्सी किनी खानुपर्ने रे। भरे फर्किँदा किनिदिन्छु त, कति खाने त्यति नै। रिस उठेर आउँछ म त, के काममा हिँड्न लागेको छ अनि यो माइतीहरू काम त्यहाँ बोरामा हाल्ने हो, यो बोरामा हाल्नु त दाजु, मेरो दाजु ज्ञानी दाजु यहाँ बोरामा हाल। हेर छोरो, तिम्रो मम्मी कति दुःखले भेट्न आइरहेछ, तिम्रो मम्मी र मामा कति दुःखले तिमीलाई भेट्न आइरहेछ, तिमी चाहिँ भेट्दिन मलाई डर लाग्छ भनेर हुन्छ त। अब चाहिँ हामी जाँदैछौँ, पुग्न आँट्यौँ पारी, ऊ पारी देखिँदै गरेको। अनि भाउजू र भेना चाहिँ अगाडि गइसक्नु भयो। है साथीहरू यस्तै छ हो जिन्दगी, अब के हुने हो त्यहाँ गएर थाहा पनि छैन, दाइ पनि बोल्नु सक्दैन।
म सक्दिनँ, च्यालेन्ज नगर्नु, म त मान्छे फेरि अहिले
हामी त्यहाँ मान्छे कुट्नु गएको होइन, हामी त्यहाँ मान्छे कुट्नु गएको होइन नि त, एकदम समझदारीमा।
ए
हाम्रो दाइ चाहिँ ट्रकले लडाएर मान्छे कुट्छु,
अहिले मलाई ट्वाकेले नबनाउनु
त्यसरी चाहिँ हुँदैन ल दाजु। हजुर यस्तो कष्ट त जिन्दगीभर गरेको थिइनँ अरे। अनि भान्जा भेट्नलाई कतिको एक्साइटेड हुनुहुन्छ?
अलिअलि
अलिअलि मात्रै।
अब।
हेर बिचरा, हेर भान्जा, हेर छोरो, तिम्रो मम्मी अनि तिम्रो माइजू कति दुःख कष्ट गरेर आउनु भएको छ, सानो नानी बाँधेर। हामी त पुग्नु पो लाग्यौँ त, भेट्नु दिएन भने चाहिँ निराश भएर फर्किनु कि के गर्नु। मा लुकाइसक्यौँ कि भगाइसक्यौँ कि। ल पुग्नु आँट्यौँ साथीहरू, यहाँ बाटो अप्ठ्यारो भएर चाहिँ हामी हिँडेको, त्यहाँदेखि त अब पुगिगयौँ। यहाँ छ उ तल फेदायक स्कुल चाहिँ मेरो छोरा पढ्छ अरे, त्यहाँदेखि उकालो गर्ने सिवा, यो उकालो सिवा, यहाँ तल फेदायक स्कुल यहाँ पढ्छ अरे मेरो छोरा चाहिँ। ल, हामी चाहिँ पुग्न आँट्यौँ। मेरो हालत अलिअलि मेकअप गरेर आएको थिएँ नि, भरे त पुरा यस्तो फुस्रो भइरहेको रहेछ। मेरो माइला दाई, यता भेना, साह्रै लजाउनुहुन्छ हाम्रो भेना। के दुःख भयो नि भेना?
भयो त अहिले त।
ए अँ, दुःख भयो।
अनि
ल, साह्रै दुःख दिउँदैछौँ भाउजू। हेर्नु, नानीलाई चाहिँ बिस्तारै लनी मेरो यहाँ कोसेली।
मलाई जस्तो यहाँ तनाव कस्तो, टेन्सन कस्तो भएर सानो नानी छ।
अँ, बिस्तारै लानु ल। ऊ त्यो घरमा बस्छ मेरो छोरा चाहिँ। पुग्यौँ है हामी चाहिँ। ल, अब देखाउँछु। सेवा र छ्यामा, मेरो छ्यामा यता, मेरो साइली छ्यामा यता। कति वर्ष पछाडि यहाँ भेट भएको यहाँ। कहाँ गएको थियो घरमा नबसी नबसी यहाँ?
यता ल्याऊ।
भेट भइसक्यो ल। माली छ्यामा माथि नै हुनुहुन्थ्यो।
अँ, अङ्कल त छैन नि, फेरि छ नि।
निस्किनौँ नि। निस्किनौँ नि हामी त।
अहिले एकछिनमा अब निस्किनु, निस्किएर एकचोटि।
त्यहाँ कोसेली ल्याएको छु। के छ प्यारी? आम्मा, यस्तो भइरहेछ।
कति बाजेको
कति वर्षमा भेट भयो?
अन्त।
बाजेको रे हामी।
त्यो पर घाँस काट्न मालती हामी सबै।
यहाँ पारी बस्छ मेरो छोरा चाहिँ, ऊ त्यो घरमा, यो घरमा छामाको घर चाहिँ यो। आइसक्यौँ हामी चाहिँ छामाको घर। कल चोक्यो त थेमान पातु। साथीहरू, हामी चाहिँ आइसकेको छौँ नि त, अनि त्यही भएर कल गर्दैछौँ। अब खै भेट्न दिँदिनँ भन्ने कुराहरू गर्दै थियो अरे। अब हेरौँ के हुन्छ। यहाँ तल त कस्तो घर भयो। बिचरा मेरो बहिनी, बिचरा मेरो दाजुहरूले दुःख पाउनुभयो। दाइ, भान्जा भेट्नु दिँदिनँ भन्दैछन् अरे त।
किन दिँदैन, दिन्छन्।
लानु मात्र पाइँदैन त होइन, भेट्नु त पाउँछ नि होइन?
त्यो समझदारीमा जानुपर्छ, लान नि पाइन्छ।
समझदारीमा गयो भने जाउँ न त, कसरी हुन्छ?
सल्लाह राम्रो हो।
सल्लाह त मान्नु पर्यो नि सल्लाह।
ऊ त उता ऊ पर।
भेट्नु हुन्छ ल। ल, thank you. उतातिर दाइ।
विष्णु, त्यहाँ एकछिन अङ्कितले पठाइदियो भने एकैछिन यहाँनिर फुङसेमी आइपुगेको छ अरे, भेटेर जान्छ अरे, गइहाल्छ अरे। र अघि अघि बिहान बिहान कुद्दै थियो र नि। अनि गक हिजो लगेको। ए ल ल।
कहाँ पर चाहिँ परे भनेको गए त अघि हामी परे किन फोन नउठाएको अरे? परे भए घर माथितिर भेट्नु गइहाल्थ्यो नि, यति टाढो आउनु पर्थ्यो त होइन? कस्तो कस्तो खालको मान्छेहरू रहेछ हौ। कहाँ को उसको कुन चाहिँ अङ्कलले लगेको रे?
देवा आयो।
कुन चाहिँ त्यसको देवा त हिजै रमितामा भेटेको थिएँ त मैले गीत कुर्दा। नजानेको भन्छ, कस्तो खालकोहरू रहेछ हौ। अघि भगाएछ भन्दैछु नि म भगाउँछ भनेर।
भनेको त।
तपाईँहरू दुई छ्यामा गयो भने नराम्रो हुन्छ, यहाँ सधैँ गरी खानुपर्ने हुन्छ। तपाईँहरू दुईजना जानु, अनि त्यसपछि हाम्रो भान्जा भेट्नु मात्रै आएको, हामी बाइकमा ल्याएर आएको हो फुङ्सेमीलाई भन्नु। अघि बिहानसम्म मेरो छोरा थियो अरे, अनि अहिले कहिले छैन भन्दाखेरि चाहिँ पत्याउँछ त? अघिसम्म डुली हिँड्दै थियो अरे यहाँ।
तल मान्छे आउँदैछ।
जानु न तपाईँ, जानु त एकचोटि दाइ।
घरमै छ खाना चाहिँ मान्छे?
घरमै छ अरे छनु चाहिँ होइन, जानु एकचोटि हेर्नु, वरिपरि हेर्नु, छैन भने ठिकै छ नि त, उतै उसको घरमा गएर भेटौँला नि।
परम थिएन भने के गर्छ?
पर पनि थिएन, त्यही भएर त जानु न त। उसको एक वचनको त्यो फोनमा मात्रै त हुँदैन नि त। यति गरिदिनु त दाइले, जानु होइन, भान्जालाई भेट्नु मात्रै आएको अरे बहिनी भन्नु न ल। भेना जानु ल, मन नदुखै जानु है। लु दाइ, दाइ घर चाहिँ उतै है, जानु त। कस्तो खालको हो अनि अघि बिहानसम्म डुलिरहेको थियो अरे, अहिले छैन भन्दा चाहिँ पत्याइन्छ त? त्यो पनि अघि बिहानभरि कल गरेको, हामी पर हो भने त परै गयो भन्नु पर्थ्यो नि त होइन? म जब आएँ भनेपछि चाहिँ भगायो भन्छ। साथीहरू, म आइसकेको थिएँ, मेरो छोरा त भगाइसकेछ। भगायो कि लुकायो, खोइ कहाँ लुकायो। अघिसम्म बिहान डुली हिँडेको थियो अरे होइन, त्यतैतिर कहाँ कति छिटो गएछ।
मलाई त थाहा थिएन, उसिलाले देख्यो अरे हौ। म त थिएन है, मलाई त हिजै भनेको नि त।
के भन्ने?
बरु राति एकछिनमा देवाएर लान्छ, जतासुकै जहिलेसुकै भेटोस् न, अनि त म आफै पर पुऱ्याइदिएको छु, जेसुकै गरोस् न, जतै भेटोस् भन्दै थियो।
त्यहीँ गएर पनि भेट्छु नि म। राम्रो मुखले छोरा भेट्नु दिएन, त्यही अनुसारले चल्छु, जान्छु उजुरी गएर तल गएर उजुरी लाउँछु, कागज बनाएर आउँछु। यत्रो दुःख हेर्नु, नानीसँग सानो सानो दुःख, भान्जा भेट्न आउँछु भन्दा एउटा नि म पनि त्यो दाइलाई पठाएको छु। अब के हुन्छ कस्तो हुन्छ हेर्नु, अघि भगाएछ।
यस्तै छ क्या। भन्छ अरे आज नानीलाई भगाइसकेछ। मैले त नभनी आएको थिएँ, थाहा पनि नदिई, तर हिजो एक्जाम सकियो, आज ठ्याक्कै आउँदा त आज ठ्याक्कै लगी पनि हालेछ है, बिहानै उडाइदिइहालेछ। होइन, मैले चाहिँ भनेको नानी अब भेट्न त पाउनुपर्छ, जसरी हुन्छ जे हुन्छ भनेर आएको थिएँ साथीहरू, तर सोचेको जस्तो हुँदैन। हेर्नु, यति दुःखले आएँ, अन्तिममा उनीहरूले मेरो छोरा भगाइदिइसकेको छ। अनि उनीहरूले भन्दै थियो म गाउँ समाज भेला पार्छु, कानुनमा पनि जान तयार, तर म भेट्नै दिँदिनँ भन्दै उसको फुपू बुरु बुरु उफ्रिँदै थियो अरे। उसको फुपूले केही ख्यास्दैन हो, मैले जन्म दिएँ मेरो छोरालाई, मैले जन्म दिएर एक वर्ष आधीसम्म उसले नै दुध छोडाउनु ल्याएको हो, पाल्यो उसले, खुवायो उसले, हेऱ्यो, ठिक छ। उनीहरूको मैले इच्छा विपरीत मेरो छोरा भेट्दिनँ भनेरै मैले सल्लाह गरेरै आएको हो, तर तिनीहरूले मेरो छोरा लुकाएछ होइन। अनि त्यही भएर अब चाहिँ म उता पनि जान्छु, म घर पनि जान्छु, जसरी हुन्छ मेरो छोरा त खोज्छु खोज्छु भेट्छु, दिएन यिनीहरू कानुनमा गए पनि म लड्छु लड्छु, गाउँ समाज भेला पार्छु भन्दै थियो अरे, पारोस्, उसको गाउँ समाजसँग पनि डराउँदिनँ मलाई, म एउटा आमा हो, मेरो छोरा भेट्नलाई म जस्तै मान्छेसँग पनि लड्न तयार, त्यो मेरो लागि त्यो कोही पनि होइन, कोही होइन। दाइलाई त्यहाँ बुझाउनु पठाएको छु, दाइले के समाचार ल्याउँछ सुन्दै गर्नु होला। यिनीहरूले यसै हिजोसम्म चाहिँ थियो बाबु मेरो छोरा स्कुल तिमीहरूसँगै पढ्छ है, फेदायक नै नि। अनि के भन्छ अरे मेरो छोरा हिजोसम्म थियो थियो है। अब दाइले के खबर ल्याउने हो कोनि, त्यो दाइ पनि फेरि मक्खै परेर चिया खाँदै बस्न थाल्यो जस्तो छ। मैले चाहिँ होइन, अब जे जस्तो भए पनि मैले चाहिँ उनीहरूको इच्छा विपरीत मैले गरेको पनि थिइनँ, तर आज एक्जाम हिजो सकिने बित्तिकै आज आएको हो नि त म, तर आजै नानीलाई चाहिँ भगाइसकेछ। अब आफ्नो छोरा भेट्नु पाउँछ पाउँदैन?
अब पाउनु पर्ने होला नि, भिडियोमा त लाज लाग्छ।
अनि हेर्नु न, यहाँनिर भेट्नै नदिने खालको कुरा गरेछ नि हामी दुईजनालाई त, गाउँ समाज भेला पार्छु भन्दै थियो अरे त। ल के गर्नु,
लाज लाग्छ।
जोसुकै पारोस् न होइन, आफू यहाँ सिरियस भइरहेको छ, ऊ चाहिँ हि गरिरहेछ।
अनि भेट्नु पो आएको त, कुरा गर्नु आएको, हेर्नु आएको।
हिजो अस्ति कस्तो कुरा गरेको थियो तपाईँसँग होइन, हामीसँग सबै रेकर्ड छ। आज आएर चाहिँ अर्कै कुरा, मेरो छोरालाई भगाइसकेछ,
छैन होला भगाएको त, यतै छ जस्तो लाग्दैछ।
बिहानै भगाएको रे, यतै भएको भए त नि। को श्यामे?
अटो श्याम नि हो।
अघि सिबेले लगेर गयो भनेको होइन, फेरि तपाईँलाई चाहिँ श्यामले लगेर गयो भन्यो?
होइन, धरान चाहिँ श्यामले लाने रे घुमाउनु।
धरान
अटोमा चाहिँ लगेर गएको अरे।
कसले?
त्यही श्यामले लगेको, फोन गर्नु, श्यामले लगाएको।
उता पनि लगेको थिएन भने फेरि साह्रै नराम्रो हुन्छ नि। तपाईँलाई पनि मखै पारेर भनेर पठायो होला।
भनेर बाज्यौँ एकछिन त।
के भन्दा?
के भन्नु नि, गुनासो गर्छ।
के गुनासो गरे?
गुनासो गर्छ नि। अब म भेट्न दिन्छु, हिजै एक्जाम सकेको, अस्ति पनि
अस्ति पनि त्यही भनेको हामीलाई, भेट्न दिन्छु भनेर भाउजूलाई नै भनेको खुद।
भनेको अरे, हिजोसम्म एक्जाम थियो अरे, अनि त्यही भएर अनि आज चाहिँ बिहानै लग्यो अरे।
नराम्रो कुरा त गरेन उसले पनि, भेट्न त पाउँछ जे भए पनि।
कहाँ चाहिँ लगेर नानी चाहिँ?
पर
उता लग्यो अरे। अघि बिहानै पठाएको, हिजो पठाएको, अघि बिहानै पठाएको।
कल गर्नु त।
अनि ऊ त बाबुलाई सोद्धा के भन्यो?
घर गयो भने मैले सोधेँ उसलाई भने।
हेलो
हजुर।
श्यामु भाइ।
हजुर हजुर।
कहाँ हुनुहुन्छ तपाईँ?
म बजारतिर।
अघि बिहान अङ्कितलाई लगेर जानुभयो हो मालुवाबाट?
मालुवाबाट?
हजुर।
मैले त लिएर गइनँ है।
अनि तपाईँको अटोमा लगेर गएको श्यामुले भनेर के म यहाँ मालुवा आएको थिएँ अङ्कित भेट्नु, अनि श्यामुले लग्यो बतासे श्यामुले अटोमा भनेर।
होइन, म के को, म उतै हिँड्दिनँ नै म उतातिर।
ए नानी धरान पठाउनु
नानी धरान पठाउने कि नपठाउने तपाईँको छोरी?
हजुर।
तपाईँको छोरी धरान जाने कुरा छ कि छैन?
मेरो छोरी?
अँ।
मेरो छोरी त किन धरान जानु र?
यिनीहरूले एकदम झुट बोलेको रहेछ। ल ल भाइ ल, लगेकै छैन अरे श्यामुले। धरान पनि मेरो छोरी किन जान्छ भन्छ, यहीँ लुकाएर राखेको रहेछ क्या अङ्कितलाई। मेरो मनले पनि यहीँ छ भनिरहेको छ, यहाँ माथिल्लो घर कि कहाँ लुकाएर राखेछ। अहिले उसको बाउले साथमा पनि राखेको छैन नि त मेरो छोरा। उसको बाउले साथमा नराखेपछि मैले पनि मुद्दा लाएर मेरो छोराको भविष्य बनाइदिन्छु, म लान्छु भन्दा पाउँदिनँ होला त होइन?
पाउँछ त्यसो किन
पाउँछ भने चाहिँ भन्छ मिल्दैन, त्यहाँ गए पनि मिल्दैन भन्छ। लाउनु सक्नु पर्यो, मिल्छ मिल्दैन कोसिस गर्ने हो नि, कसरी भेट हुन्छ त्यसरी।
छोरो बराबर आदि हुनु पर्यो जे आफूले अब जे।
हो लु, बाबुआमा बिच नराम्रो भएर छुट्यो अरे, अनि त छोराको त केही दोष छैन नि त, उनीहरूले लुकाउँदा लुक्छ त छोरा। आएर लुकाएर भोलिसम्म त धरान पुरा, आज राति धरान पुऱ्याउँछ अरे मेरो छोरालाई लुकाएर। कसरी हुन्छ सँगसँगै लड्छु भन्छ अरे। जान्छु, कागज गर्छु, पुलिस लगेर जान्छु, मेरो छोरा धरानै पुऱ्याएको छ नि, तिनीहरूले झिकाउनु नै पर्छ क्या। कुन आमालाई भेट्न नदिए त्यसको गाउँ समाज नै भेला पारेर उफ्रेर आए पनि त्यसको गाउँ समाजले चाहिँ नानी जन्माएको छैन, त्यो गाउँ समाजको समाजहरू चाहिँ नानीको आमा भएको छैनन्, उनीहरूले पनि त बुझ्नुपर्ने हो यस्तो कुरा त। अझ भेट्नै दिँदिनँ, यो गरिदिन्छु त्यो गरिदिन्छु, सँगसँगै केस लड्छु भनेर धम्की लगाएर केही पाइँदैन पनि। उसको बाउले त भेट्दैमा के हुन्छ भने त्यसको बाउ पनि फेरि त्यो फेच्चा टुप्पोको कुरा गर्छ कि उसको फ्यामिलीको कुरा सुनेर, अनि मलाई रिस उठ्छ क्या। अनि अब यहाँ आउँदा पनि भेट भएन, हामी कति दुःख लगायौँ नि होइन, भेट भएन। अब जाने कागज गर्ने, वाडामा जान्छु, कागज गर्छु। कागज चाहिँ के भनेर गर्छु भने ल अब पहिले सानोमा बेदर्ता थिएन, नागरिकता थिएन होइन, छोराको जन्मदर्ता पनि भएन, सानै थियो, 2 वर्ष आधी भएको थियो, उमेर पुगेको थिएन त्यो बेला। अनि अब जब अहिले त मैले अब बुढाबुढी बिच हामी नराम्रो भएर हामी छुट्यौँ, छुटेपछि छोरपत्र पहिले बनाएको पनि थिएन हो त्यो बेला त वार्ड अध्यक्षसँग मिलेर हामी छोरपत्र पनि होइन, तलको 6 जना माथिको 6 जना भएर गएको थियौँ क्या। अनि त्यसपछि कुरा भयो, अब 2 वर्ष कुरा, 2 वर्षमा अनि बेदर्ता गर अनि डिभोर्स गर भन्नुभयो, अनि नत्र त हुँदैन भन्नुभयो। अनि त्यसपछि त्यो बेला पनि ल त्यस्तै भयो। अब पैसा कमाउने थिइनँ त्यो बेला, अलिअलि आफ्नै पेट पाल्न नि गाह्रो हुन्थ्यो। छोरालाई सँगै सँगै घरमै छोडेको पनि होइन, यही उसको फुपूले यहाँ यो यहीँ बस्ने उसको फुपूले ल्याएर आएको हो क्या मेरो छोरा, यहीँ ल्याएर आएको हो, त्यसले दुध छोडाउँछु भनेर। त्यता त्यतै उसको बाउले मलाई धम्की लाएर कुटेर मार्नु खोजेर म हस्पिटलदेखि भागेको। अब म त्यहाँ तल वाडामा गएर के सिफारिस गर्छु भने मेरो छोरालाई मेरो थ्रोबाट गर्न पाऊँ होइन, मेरो छोरालाई मेरो थ्रोबाट भेट्न पाऊँ, सकेको उसलाई मैले दिन पनि पाऊँ। छोरा भनेको आधी आधी हुन्छ क्या, उसको बाउले नि भेट्नु पाउने, मैले नि भेट्नु पाउने होइन। पनि नानीको जन्मदाता चाहिँ कान्छी बुढीबाटै निकालिदिइसकेको छ, बे गरेरै पनि मैले त मेरो छोरा भेट्नु पाउँछु नि त त्यसले। अनि लुकाएर आज चाहिँ आज रातारात मेरो छोरालाई धरान भगाउने भन्दैछन् अरे, कता कता भगाउँछ भगाओस्, म जान्छु सिफारिस बनाउँछु अनि फर्किन्छु, त्यसपछि कुरा हुन्छ। अब छ्यामाकोमा आइसकेको छौँ हामी चाहिँ। अब छ्यामा यहाँ बस्नुपर्छ, गरी खानुपर्छ। अनि छ्यामालाई चाहिँ नपठाएको, दुईजनालाई पठाएको थिएँ। अनि राम्रै कुरा गर्यो अरे पठाउँदा पनि कुरा त भनेको छ्यामालाई सुनेन। खाएर यस्तो रिस उठिरहेछ नि, यस्तो रिस उठिरहेछ नि, नानीको आमा भएर म पनि नानीको आमा मर्म बुझ्छु भनेर ठुक्क कहिले पनि उँभो नलागोस्। मेरो भिडियो हेर्दैछस् भने तँलाई नै भनेको, त्यहीँ गएर पिट्नु पनि मन लागेको थियो मलाई त कसम। यस्तो भएको थियो मलाई अघि, यति हर्ट भएको थियो नि, म कति दुःखले आएँ, कति एक्साइटेड भएर आएँ नि त, म मेरो छोरा भेट्छु भनेर। मैले कुन जुनीमा पाप त गरेको जस्तो लाग्दैन, तर मलाई मेरो छोरा मै कमजोरी भए, मै यसरी रुएर हिँडेँ भने चाहिँ हेर मैले मेरो छोरा भेट्दिनँ, जसरी हुन्छ मैले चाहिँ भेट्नुपर्छ। तिनीहरूले जता लुकाए दुलोमै लुकाए पनि म जान्छु। अहिले अब त्यहाँ निस्किँदै पो जाने। खाजा त एकैछिनमा चाउमिन त बनिगएछ त, त्यो पनि चाउचाउको। लु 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 आमा, यत्रो त खाँदिनँ। ल लु खाजा खाँदैछ खानु।
मेरो भर
यहाँ हेर न खर्च, मलाई त पर्दैन हौ। छ्यामा चाहिँ लु अब
तिमी त कमाउँदैछ होला।
कमाइ बहिनी। अब चाहिँ छ्यामाहरूमा दुई बहिनी मात्रै छ माथि र तल।
बाई।
बाई हेर्न जाऊँ लु, हिँड्नु माथि छ्यामाहरूको जाने।
भन्छ।
माथिको माइली छ्यामाको घर आइपुग्यौँ है। यहाँ साइली छ्यामा पुऱ्याउनु आउनु भएको, एउटा नानी लिएर गइसक्यो। र हामी चाहिँ माइली छ्यामाको घर जाँदैछौँ। दाइहरूले चाहिँ उताबाट पठायौँ होइन, अनि हामी चाहिँ उकालो चढ्दैछौँ। मेरो छोरा कति दिन लुकाएर राख्दो रहेछ, लुकाओस्, खोज्छु, भेट जे गरेर हुन्छ म खोज्छु। आउनु भएको छ अरे, कति वर्ष भयो कान्छा मामा नभेटेको। छ्यामा सेवारो हाम्रो कान्छा मामा। ए भएछ त कान्छा मामा त। अनि
म त भैँसका लागेको।
यता मामालाई नमस्ते गर्नुभयो। ए ल हामी चाहिँ आइपुग्यौँ यहाँ। खै नातिनी पो त मामाको त, भान्जा भान्जीको छोराछोरी नाता नातिनी होइन।
जानेन। यतापट्टिको हातमा
मेरो कान्छा मामा यता चाहिँ
यता फेरि यस्तो
मामा सुहाउँदो रहेछ, छिटो माइजू ल्याउनु पर्यो क्या मामा, हामीलाई माइजू चाहियो। बाजे बज्यू पनि बुढाबुढी भइसक्यो, तपाईँ हुनुहुन्न रहेछ नि।
भोलि।
यता खै
कहाँ छ तिमीहरूको?
यहाँ छ भन्दैन त। यो के कोसेली पठाइराखेको हो, खर्चहरू के दिइराखेको हामी कमाउने मान्छेलाई। यहाँ हाम्रो छ्यामाले बस्नु है भाइ, छ्यामाहरू गयौँ ल, गएन भन्नु नि फेरि। छ्यामाहरूबाट बिदा मागेर पनि मामा बस्नु है। मेरो कान्छा मामा धेरै वर्ष पछाडि भेट भएको। ल बाई। भाउजूले अघि मलाई के भन्दै थियो, आज अब यसरी लुकाउँछ भोलि धरान पुऱ्याउँछ अरे, अब त माया मार भन्छ, बुवाले पनि माया मार भन्नुहुन्छ। म सक्दिनँ नि त, म हार खाँदिनँ नि त। ल अनि मलाई मेरो बाउको आफन्त कुनै पनि मन पर्दैन। आफ्नो दुःख खानु परेको छ, आफ्नो कमाइ खानु परेको छ, आफूले दुःख गर्नु परेको छ। आरिस चाहिँ किन गर्नु पर्यो क्या? त्यो पनि आफ्नै माइतीहरू आरिस चाहिँ किन गर्नु पर्यो? आरिस चाहिँ तिनीहरूको ठाउँमा तिनीहरू सही छ होला, मेरो ठाउँमा म सही छु क्या। तपाईँको मनै पर्दैन मलाई मेरो बाबुको आफन्तहरू। म मेरो बाबुको घरमा आएर बसेको हो, म दुनियाँ भकानीको वचन सहन बसेको होइन। आफ्नो आफ्नो लागि आफै गरेर अगाडि बढेको मान्छे हो। मलाई कसैको पनि कुरा सुन्नु छैन। तिनीहरूले मलाई चित्त बुझ्दैन, पर्सनलमा आएर सम्झाउनु सक्थे क्या, तर मलाई सोसियल मिडियामा गएर त यस्तो त त्यस्तो भनेर मेरो चरित्र हत्या गर्न कसैले पनि पाउँदैन। तिनीहरूलाई चित्त बुझ्नको लागि म, तिनीहरूलाई मन पर्नको लागि म कुनै पैसा पनि होइन। मलाई मेरो बाउको आफन्त कुनै पनि मन पर्दैन। मलाई मेरो बाउको आफन्तहरू फुक्का थुकिदिन्छु। मलाई कोही मन पर्दैन। मलाई मेरो बाउको आफन्तहरू मलाई कोही मन पर्दैन। पर्दैन त किन आरिस गर्नु त? म मेरो ठाउँमा ठिक छु नि त। मैले मेरो लागि कमाएको छु, तिनीहरूलाई भिख मागेको छु? मैले मेरो लागि कमाएको छु, मैले मेरो लागि कमाएको छु, तिनीहरूलाई भिख मागेको छु? मेरो छोरा मेरो पैसाले भेट्नु गए, तिनीहरूलाई किन आरिस लाग्यो? तिनीहरूलाई किन आरिस लाग्यो? म मेरो छोरा मेरो पैसाले भेट्न गएको थिएँ, तिनीहरूलाई किन आरिस लाग्यो?